रविजी आफैमा कतिको व्यक्ति, कुन ठाउँमा ऊ आफू उभिएर आफूलाई जज गर्न सक्ने व्यक्ति हो, त्यो त जनतालाई थाहा छ र सबैलाई थाहा छ। किनभने हिजोसम्म उसले बोलिरहेको कुरा तपाईँलाई याद छैन? जब ऊ यस्तै टेलिभिजन मिडियामा बोल्दै गर्दाखेरि उसले टिकापुर घटनाको बारेमा कस्तो कुरा भन्नुभएको थियो र आज त्यही टिकापुरका दोषीहरूसँग गठबन्धन गरेर हिँड्दै हुनुहुन्छ भनेपछि त्यस्तो मान्छेको पनि तपाईँले मसँग कुरा उठाउनु भयो भने म त्यस्तो मान्छेहरूको बारेमा कुरा गर्न चाहदिनँ। तैपनि उहाँले के भन्नुभयो थाहा छ? यति नीच र पतित मान्छे कोही हुँदैन रविजी जस्तो। कसरी भने उहाँले एउटा कार्यक्रमको सम्बोधन गर्दै गर्दाखेरि उहाँले के भन्नुभएको रहेछ भने, स्वर्णिमजी आजदेखि तपाईँले के भन्छ बजेट लेख्नुहोस्।
बजेट लेख्नुहोस्।
यस्तो अनम्याच्योर्ड नेता पनि हुन्छ, बजेट लेख्ने कुरा हो र? बजेट त एनालाइसिस गर्नुपर्ने कुरा हो। बजेट त राष्ट्रमा, राष्ट्रको संवेदनशील, राष्ट्रको अर्थनीति के छ छैन त्यो माथि त्यसको कुराहरूलाई टेकेर त्यसको विज्ञहरूसँग छलफल गरेर त्यो कहाँबाट के कति राजस्व आउँछ आउँदैन, कहाँबाट के भन्छ तपाईँको अनुदान आउँछ आउँदैन, हाम्रो देश चलेकै अनुदानबाट हो होइन, त्यो कहाँबाट आउने नआउने त्यसको परिप्रेक्ष्यमा गर्ने हो नि। उहाँले एउटा आफू पपुलर हुनको लागि, जनतालाई झुक्याउनको लागि जुन हिसाबले बोल्नुभयो, स्वर्णिमजी तपाईँ बजेट लेख्नुहोस्।